चिकन चिल्ली बनाऊँ भनेर चाहिँ हेर्नुहोस् त, मैले यति 1 किलो 1.5 किलो चिकन लिएर आएको छु हो ललिपप बनाउनुको लागि। ललिपप चाहिँ मेरो र मेरो छोरीको चाहिँ फेभरेट हो, त्यही भएर चाहिँ आज चाहिँ म ललिपप बनाउँछु। साथीहरू हेर्दै जानुहोस् होला मेरो रेसिपी म कसरी बनाउँछु भनेर। र साथीहरू अब चाहिँ म चाहिँ तपाईँहरूलाई चिकन चाहिँ यो ललिपप बनाउने कसरी काट्छ भनेर चाहिँ हजुरहरूलाई म देखाउने छु होइन। यो एउटा ठुलो लियो होइन, ठुलोको चाहिँ दुईवटा हुन्छ नि त। सो यहाँनिर चाहिँ हड्डी दुईवटा हुन्छ, यसमा चाहिँ यस्तो गरेर चाहिँ हेर्नुहोस् त, दुईवटा, यसको एउटा यसको एउटा बनिन्छ। र यो चाहिँ अन्त अब कसरी चाहिँ यसलाई चाहिँ उयो गर्छ भन्दाखेरि चाहिँ यहाँ हड्डीमा मासुहरू सबै यस्तो गरेर यसलाई चाहिँ पल्टाउने, अलिकति चाहिँ साह्रो पर्छ यो बनाउनु, र पनि हुन्छ साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् हो, यसरी बनाएर टक्कै यहाँ राखेर चाहिँ फेरि यसलाई चाहिँ फ्याँक्ने, यो साइड गर्ने। र यसको पनि यसमा चाहिँ दुईवटा हड्डी हुँदो रहेछ, एउटा चाहिँ हड्डी चाहिँ निकाल्नुपर्छ। र साथीहरू अब चाहिँ मैले चाहिँ यति चाहिँ रेडी गरिसकेँ र अब अझै यहाँनिर डल्लै साग गर्नुपर्ने हो र टाइम लाग्छ अलिकति। र तपाईँहरूलाई म सबै रेडी गरेर देखाउँछु र अहिले मेरिनेट गरेको चाहिँ हजुरहरूलाई म देखाउने छु, हेर्दै जानुहोस् होला। ओके साथीहरू, अब मैले चाहिँ यो सबै रेडी गरिसकेँ होइन, यो छिलछाल पारिसकेर। र अब यसमा चाहिँ म नुन नमकहरू के के मसलाहरू हाल्छु। यसलाई चाहिँ म मेरिनेट गरेर राख्छु एक घन्टा जस्तो चाहिँ। हेर्नुहोस् त साथीहरू, पहिला चाहिँ नमक हाल्छु होइन, टेस्ट अनुसार नमक हाल्नुपर्छ साथीहरू। त्यसको बादमा अन्डा पनि हाल्नुपर्छ, अन्डाले चाहिँ सफ्ट गर्छ हो। म चाहिँ बेसी छ त्यही भएर म चाहिँ दुईवटा हाल्छु यहाँनिर, बनाएको छैन होला नि। त्यसको बादमा चाहिँ मैदाले चाहिँ अलिक हार्ड गर्छ नि त, त्यसले पक्रिन्छ हो। मैदा र कर्नफ्लावर चाहिँ जरुरी हुन्छ, आफ्नो हिसाबले हाल्दा पनि भयो कर्नफ्लावरहरू मैदाहरू होइन साथीहरू। र म यति हालेर चाहिँ अहिले म गर्छु। त्यसको बादमा अब यसमा चाहिँ मसला त के जान्छ भन्दाखेरि चाहिँ खास चाहिँ फुड कलर हो, तर फुड कलर चाहिँ छैन, युज गर्दिनँ, त्यही भएर चाहिँ हल्का हल्दी हाल्छु म चाहिँ, फुड कलर चाहिँ हामी हाल्दिनँ साथीहरू। र मेन भनेको चाहिँ अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट हाल्नुपर्छ। यसले चाहिँ टेस्ट एकदम दामी गरिदिनु पऱ्यो। र साथीहरू मैले चाहिँ 2 घन्टा मेरिनेट गर्नु छोडिदिएको थिएँ होइन, मेरिनेट गरिसकेर पनि मैले यहाँनिर चाहिँ फ्राई गर्नु स्टार्ट गरिसकेँ। यहाँ हेर्नुहोस् त साथीहरू, यता भएछ पनि हो, यहाँनिर आधा त गरी पनि सकेँ साथीहरू, सक्नु आँटेँ अब मैले फ्राई गरेर। र यो पछि चाहिँ म चिली चिकन पनि बनाएको देखाउने छु हजुरहरूलाई। ल यहाँ देखाउनुहोस् त चिली चिकनको लागि यो प्याज, क्याप्सिकम, यो खोर्सानी त 100% हुनैपर्छ हो। र यहाँनिर चाहिँ अदुवा र लसुन, गार्लिक जिन्जर काटेर राखेको छु, चिली चिकनको लागि रेडी गरेर राखेको छु साथीहरू, र हेर्दै जानुहोस् ल। र साथीहरू हेर्नुहोस् है, मेरो चिकन ललिपप चाहिँ रेडी भइसकेको छ हो। यहाँनिर अचार पनि छ, धनियाँको अचार पनि यो यसको साथमा चाहिँ एकदम दामी हुन्छ हो। र हेर्नुहोस् त, ललिपप चाहिँ फेरि टेरो र मेरो भएको छ, तर एकदम टेस्टी भएको छ है साथीहरू। अनि हाम्रो यहाँनिर पाक्दैछ चिली चिकनको लागि फ्राई हुँदैछ र यहाँनिर चाहिँ अब रेडी छ। अहिले चिली चिकनको पनि हजुरहरूलाई म देखाउने छु है त साथीहरू। र साथीहरू म चाहिँ अब यहाँनिर चिली चिकन बनाउनु जाँदैछु। र फर्स्ट अफ अल चाहिँ हामीले हाल्नुपर्छ गार्लिक जिन्जर, यसलाई हल्का फ्राई। गार्लिक जिन्जर चाहिँ मजाले यसलाई चाहिँ यो फ्राई हुनु दिनुपर्छ होइन, रातो हुनु दिनुपर्छ हो साथीहरू। हेर्नुहोस् है, मैले लिएको छु यहाँ भिनेगर, एक मिनट चाहिँ सोया सस, टचअप र हल्का अजिनामोटो हाल्नुपर्छ। यो यसरी मजाले भुनेर चाहिँ त्यसको बादमा क्याप्सिकमलाई चाहिँ हल्का, अब कतिले चाहिँ काँचो खान मन पराउँछ, कतिले चाहिँ हल्का पकेको मनपर्छ होइन। र म चाहिँ हल्का अलिक पकाउने, काँचो काँचो चाहिँ नराख्ने। प्याज चाहिँ म काँचै राख्छु, मिठो लाग्छ मलाई।
हल्का यसलाई चाहिँ मजाले हल्का, मतलब बेसी पकाउनु पनि पर्दैन, हल्का मात्रै। क्याप्सिकम हालिसकेँ होइन साथीहरू। अब यसमा प्याज हाल्छु होइन। क्याप्सिकम चाहिँ अलिक बेसी नै पकाएको, काँचो चाहिँ त्यस्तो मिठो लाग्दैन हो। प्याज चाहिँ तर काँचो काँचो मिठो लाग्छ साथीहरू। अब यसमा हल्का सोया सस, त्यसको बादमा भिनेगर, त्यसको बादमा केचप, आफ्नो टेस्ट हिसाबले हाल्नुपर्छ साथीहरू केचपहरू चाहिँ। त्यसको बादमा हल्का सा अजिनामोटो, हल्का बेसी नहाले पनि हुन्छ अजिनामोटोहरू त, मन पर्नेलाई चाहिँ मिठो लाग्छ, नमन पर्नेलाई चाहिँ मिठो लाग्दैन है साथीहरू। हेर्नुहोस् त यसको कलर चेन्ज भयो होइन। सो यसमा चाहिँ म हल्का एड गर्छु हल्दी पाउडर, हल्का लाल मिर्च, बेसी हाल्दिनँ है साथीहरू, लाल मिर्च चाहिँ पिरो हुन्छ नि त। त्यो चाहिँ त्यो ग्रिन चिल्ली छ हो, कलरको लागि मात्रै यो रातो कलर चाहिँ मैले बनाएको। हेर्दै जानुहोस् ल साथीहरू। अब म हाल्छु ल, अब म हाल्छु यो चिकन फ्राई। ओके साथीहरू, अब साथीहरू सरी साथीहरू, उछिटेर कहाँ पुग्यो। अब चाहिँ म तपाईँहरूलाई रेडी गरेर देखाउँछु है प्लेटमा, प्लेटिङ गरेर। ल साथीहरू हेर्दै जानुहोस् है। र साथीहरू हेर्नुहोस् त, मेरो चिल्ली चिकन पनि एकदम रेडी भइसक्यो होइन। वाउ टेस्टी यम्मी होइन भइसक्यो। मेरो चिल्ली चिकन चाहिँ मैले बनाइसकेँ हो साथीहरू। र मेरो आजको भिडियो चाहिँ सानो रेसिपी थियो र यहीँनिर मेरो रेसिपी चाहिँ अब खतम गर्न चाहन्छु र यो भिडियो पनि यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। र हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ घरमै होइन, होममेड। र अब बाहिर खानुभन्दा बेस्ट चाहिँ घरमा खाएको राम्रो हो, बनाएर आफूले बनाएर। र यो मेरो सानो भिडियो चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, see you next vlog. Bye bye, see you, take care.